नमस्कार, फेरि पनि स्वागत छ तपाईंहरूलाई मेरो युट्युबमा। आजको भिडियोमा हामी बागमती प्रदेशको विशेष गरिकन हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूको परम्परागत हाते शैली, जुन चाहिँ निगालोबाट बुनिन्छ, ती वस्तुहरूको बारेमा थोरै हेर्नेछौँ। जुन अहिलेको समयमा लोप हुँदै गइराखेको छ, आधुनिक वस्तुको प्रयोगसँगै यस्ता घरमै बन्ने हाते सिपहरू हराउँदै गइराखेको छ। यो एउटा राम्रो आम्दानीको स्रोत पनि हो। त्यसकारण यी कुराहरूलाई, परम्परागत शैलीहरूलाई, सिपहरूलाई जोगाइराख्नु आवश्यक छ।
दिनी कति दिन जिम्बे मेमे बियो? 300 मिन्नु जिम्बो। से कति पर्दी मेमे?
450।
450।
राते अबि लप्चन सिगाजी भाजी। चाबली जुङिबले मेरा गल्लुको।
सुदा। सुदा मेमे। ताङाबलिङ जुङनिबेल?
2 रुपियाँ जुङनिबेल या। 1 रुपियाँ लुला लप्चन दाम।
यो। लाबा देन्दाङ 1 रुपियाँ लुजिम 2 रुपियाँ जुङनिबेल?
2 रुपियाँ जुङनिबेल।
सुदा मेमे प्योन गिजोला मे? कति वर्ष इन्डिया मेमे? उहाँ चाहिँ उहाँ बुवा हुनुहुन्छ, जसले चाहिँ सबै किसिमको हस्तकलाका निगालोबाट बन्ने सामग्रीहरू बुन्नुहुन्छ। यो मान्द्रो अनि थुन्से अनि डोकोहरू बुन्नुहुन्छ। त्यसै गरी भकारीहरू बुन्नुहुन्छ। यो अहिले उहाँले बुन्दै गर्नुभएको छ मान्द्रो हो। यसको मूल्य चाहिँ जम्मा 500 रुपियाँमै पाइन्छ भन्नुभएको छ। उहाँले थुन्से पनि बुन्नुहुन्छ। रु 1000मा पाइने थुन्से। यो चाहिँ सोत्तरहरू अनि घाँस काट्नलाई प्रयोग गरिन्छ। मान्द्रो चाहिँ तपाईँहरूले धान सुकाउनलाई प्रयोग गर्न सक्नुहुन्छ है। यो चाहिँ अब अन्य हाम्रो अन्नहरू सुकाउन प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिन्छ भने है, हाम्रो झार्लाङमा रु 500 रुपियाँमै पाइन्छ यो। यो चाहिँ साथीहरू, यो पनि बन्छ निगालोबाट। यो चाहिँ आलुहरू खन्ने बेलामा प्रयोग गरिन्छ साथीहरू। लगायत घरमा अन्य अन्नहरू ओसार पसार गर्न पनि चाहिन्छ यो। यो चाहिँ डालो है साथीहरू, यो चाहिँ पाथीकै रूपमा पनि प्रयोग गरिन्छ कहिलेकाहीँ। अन्नहरू चाहिँ नाप्न, तौलन चाहिँ पाथीकै रूपमा किनबेच गर्नलाई पनि प्रयोग गरिन्छ गाउँघरमा।
साथीहरू, नेपाली परम्परागत हातका यी शैलीहरूलाई जोगाइराख्नु आवश्यक छ, किनभने यो चाहिँ पछिको पुस्ताहरूले पनि चिन्नु, देख्नु अनि जान्नु आवश्यक छ। त्यसकारण यी परम्परागत सिपहरूलाई जोगाइराख्नु आवश्यक देखिन्छ। धन्यवाद यो सानो भिडियो हेरिदिनु भएको लागि। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
Yeah.